Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 तयारी अन्तर्गत डे 3 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 को प्रिटेस्टको तयारीको सिलसिलामा तहगत बैंकिङ प्रणाली क ख ग घ वर्गीकरण भनेर रहेको छ। त्यस अन्तर्गतका प्रश्नोत्तरहरू रहेका छन् आजको टपिक। र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। त्यसै राष्ट्रिय वाणिज्य ब्याङ्क तह 6 तयारीको साथसाथै तह 4 र 5 को तयारी कक्षा भइरहेको छ। 6 लेभलको लागि 7500 अर्थात् 7500 रुपियाँ रहेको छ भने लेभल 4 र 5 को 4500 रहेको छ। यदि तपाईँहरू चाहनुहुन्छ लिन भने सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ र तहगत बैंकिङ प्रणाली क ख ग घ वर्गीकरण अन्तर्गतका प्रश्नोत्तर मध्येमा पहिलो प्रश्नमा रहेको छ, तहगत बैंकिङ भन्नाले के बुझिन्छ? ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण पद्धति हो तहगत बैंकिङ प्रणाली। त्यस्तै तहगत बैंकिङ प्रणाली किन महत्त्वपूर्ण छ? ब्याङ्कको नियमन, व्यवस्थापन तथा नियन्त्रण गर्नका लागि महत्त्वपूर्ण रहेको छ तहगत बैंकिङ प्रणाली। त्यस्तै नेपालमा नेपाल राष्ट्र ब्याङ्कले वित्तीय कारोबार गर्न इजाजत जारी गरी हाल वित्तीय कारोबार गर्न इजाजत प्रदान गरी हाल वित्तीय कारोबार गर्दै आएका ब्याङ्क तथा वित्तीय संस्थालाई कति तहमा वर्गीकरण गरिएको छ? 4 तहमा। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण कुन ऐनले व्यवस्था गरेको छ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा वर्गीकरण सम्बन्धी व्यवस्था रहेको छ? परिच्छेद 5 मा। त्यस्तै कुन संस्थाको स्वीकृति नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने प्रयोजनको लागि ब्याङ्क वा वित्तीय संस्थाको नाम प्रयोग गर्नु हुँदैन? नेपाल राष्ट्र ब्याङ्कले। त्यस्तै ख वर्गको ब्याङ्क तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ? विकास ब्याङ्क। त्यस्तै ग वर्गको ब्याङ्क तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ? वित्त कम्पनी। त्यस्तै घ वर्गको ब्याङ्क तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ? लघु वित्त वित्तीय संस्था। त्यस्तै लघु वित्त वित्तीय संस्थालाई पहिले के नाम प्रयोग गरिन्थ्यो? लघु वित्त विकास ब्याङ्क भनेर नाम प्रयोग गरिन्थ्यो। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ तथा वित्तीय संस्थालाई के को आधारमा वर्गीकरण गर्दछ? वर्गीकरण गर्ने आधारहरू हेर्नुहुँदाखेरि चुक्ता पुँजी, सञ्चालन गर्ने कारोबार र कार्यक्षेत्र गरी तीनटा आधारमा वर्गीकरण गर्दछ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ तथा वित्तीय संस्थाहरूलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले हालसम्म कुनै वर्गमा वर्गीकरण गरेको छैन? पूर्वाधार विकास ब्याङ्कलाई हालसम्म नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि वर्गमा वर्गीकरण गरेको छैन। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन वर्गको संस्था माथिल्लो वर्गमा परिणत हुन सक्दैन? घ वर्गको संस्था चाहिँ माथिल्लो वर्गमा परिणत हुन सक्दैन। त्यस्तै कुन वर्गको वित्तीय संस्था सोही वर्गको वित्तीय संस्थासँग मात्र गाभ्न वा गाभिन वा प्राप्ति गर्न सक्ने व्यवस्था रहेको छ? घ वर्गको। त्यस्तै कुन ब्याङ्क र वित्तीय संस्था एक आपसमा गाभ्न वा गाभिन वा प्राप्ति गर्न नसक्ने व्यवस्था रहेको छ? पूर्वाधार विकास ब्याङ्क। त्यस्तै हाइपोथिकेसन कर्जा कुन तहको ब्याङ्कले प्रदान गर्दछ? क वर्गको। त्यस्तै लिजिङ तथा सेवा व्यवसायको लागि कर्जा कुन तहको ब्याङ्कले प्रदान गर्दछ? क ख ग वर्गले। त्यस्तै घ वर्गको वित्तीय संस्थाको लागि स्वतन्त्र सञ्चालकको योग्यता तथा अनुभव कति हुनुपर्दछ? राष्ट्र ब्याङ्कले तोके बमोजिम अनुभव र योग्यता। त्यस्तै पूर्वाधार विकास ब्याङ्कले कसले तोके बमोजिम सेयर सर्वसाधारणलाई वितरण गर्नुपर्दछ? राष्ट्र ब्याङ्क। त्यस्तै वाणिज्य ब्याङ्कले हालसम्म कतिवटा स्थानीय तहसम्म आफ्नो सेवा विस्तार गरिसकेको छ? 750वटा स्थानीय तह। त्यस्तै ख वर्गको ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कम्तीमा कतिजना सञ्चालक रहने व्यवस्था छ? 5 जना।
त्यस्तै क वर्गको ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा बढीमा कतिजना सञ्चालक रहने व्यवस्था रहेको छ? 7 जना। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिको लागि सञ्चालकको नियुक्ति कसले गर्ने व्यवस्था छ? संस्थापकले। त्यस्तै क वर्गको ब्याङ्क वा ख वर्गको राष्ट्रिय स्तरको विकास ब्याङ्कको हकमा स्वतन्त्र सञ्चालकको लागि कुन तहको अध्ययन गरेको हुनुपर्दछ? स्नातकोत्तर। त्यस्तै ख वर्गको राष्ट्रिय स्तरको विकास ब्याङ्क बाहेक ख वर्गको अन्य विकास ब्याङ्क एवं ग वर्गको राष्ट्रिय स्तरको विकास ब्याङ्कको हकमा स्वतन्त्र सञ्चालकको लागि कुन तहको अध्ययन गरेको हुनुपर्दछ? स्नातक। त्यस्तै कुन आर्थिक वर्षको मौद्रिक नीतिमा वाणिज्य ब्याङ्कहरूको न्यूनतम चुक्ता पुँजी 8 अर्ब हुनुपर्ने व्यवस्था गरिएको थियो? आर्थिक वर्ष 2072-73। त्यस्तै वाणिज्य ब्याङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 8 अर्ब। त्यस्तै राष्ट्रिय स्तरका विकास ब्याङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 2 अर्ब 50 करोड। त्यस्तै 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका विकास ब्याङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 1 अर्ब 20 करोड। त्यस्तै 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका विकास ब्याङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 50 करोड। त्यस्तै राष्ट्रिय स्तरको फाइनान्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 80 करोड। त्यस्तै 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका फाइनान्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 80 करोड। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका फाइनान्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 40 करोड। हस् त, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँहरू अनलाइन क्लास गर्न चाहनुहुन्छ भने स्मार्ट जीकेलाई सम्झाउन सक्नुहुनेछ, सम्पर्क गर्नुहोला। यहाँ डिस्प्ले भइरहेको छ नम्बर। र यदि तपाईँहरू आएर पढ्न चाहनुहुन्छ भने स्टडी रुमको व्यवस्था रहेको छ, तपाईँहरू आएर पढ्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।